ओके, रेडी हुनुहुन्छ साथीहरू सबैजना? आजको क्वेसन आन्सर सेसनका लागि रेडी हुनुहुन्छ? ल, पहिलो नम्बरको प्रश्नबाट अगाडि बढेँ है त। प्रश्न नम्बर 1 भनेर भन्नुहोस्। पहिलो नम्बरको प्रश्नबाट अगाडि बढेँ। साक्षर प्रदेशका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्, सही विकल्प छान्नुहोस् भन्ने प्रश्न छ है। ल हेर्नुहोस् त, साक्षर प्रदेशका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने चाहिँ प्रश्न छ। आई नम्बरमा सबै प्रदेशहरू साक्षर घोषणा, सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्। र आईआई नम्बरमा सबैभन्दा अन्तिम साक्षर प्रदेश मधेस हो, मधेस हो। अप्सन दिन्छु म तपाईलाई। अप्सन एमा आई र आईआई दुवै ठिक, दुवै ठिक। अप्सन बीमा आई ठिक, आईआई गलत, आईआई गलत। अप्सन सीमा आई र आईआई दुवै गलत, दुवै गलत। एन्ड अप्सन डीमा आई गलत, आईआई ठिक, आईआई ठिक। ल ल भन्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? सबैजना साथीहरूले लेख्नु होला। ल, साक्षर प्रदेशका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने प्रश्न छ। आईमा सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्। आईआईमा सबैभन्दा अन्तिम साक्षर प्रदेश मधेस हो। अप्सन ए आई र आईआई दुवै ठिक, अप्सन बी I ठिक आईआई गलत, अप्सन सी आई र आईआई दुवै गलत एन्ड अप्सन डी I गलत आईआई ठिक। ल भन्नुहोस् त, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? ल लेख्नुहोस् है त सबैजना साथीहरूले। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते, स्वागत छ साथीहरू। आजको यो सेसन चाहिँ हाम्रो चाहिँ अलिकति यहाँ चाहिँ जुममा टेक्निकल इरर आएको कारणले गर्दा, एपमा पनि समस्या आएको कारणले गर्दा हामी फेसबुक लाइभमा पनि छौँ साथीहरू। जो जो साथीहरू फेसबुक लाइभ मार्फत चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि आजको यो सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। र तपाईँलाई जानकारी गराएँ, हामीले पम्पाज एजुकेसन मार्फत शिक्षक लाइसेन्सका कक्षाहरू सुरु गरिसकेका छौँ। ओके, को को साथीहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभमा एकचोटि यसो कमेन्टमा लेखिदिनुहोस् त। र मैले पहिलो नम्बरको प्रश्न पनि तपाईँलाई राखिसकेको छु। पहिलो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ, तपाईँलाई के लाग्छ त्यो पनि लेख्नु होला है त। ल, गुड इभिनिङ है, नमस्ते है, नमस्ते नमस्ते। अप्सन ए भन्ने साथीहरू पनि देखेँ, अप्सन सी भन्ने साथीहरू पनि हुनुहुन्छ। हजुरहरूको धारणा के हो? ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। नमस्ते नमस्ते रेणुजी, एपबाट भएको छैन सर क्लास भन्दै हुनुहुन्छ। आज अलिकति टेक्निकल इरर आइरहेछ है, त्यही भएर हामी फेसबुक लाइभमा पनि छौँ साथीहरू। पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, यसको राइट आन्सर हजुरलाई के लाग्छ लेख्नु होला है त। ल ओके, ल अप्सन बी लेख्ने साथीहरू पनि हुनुभयो। ल अब let's check यो आन्सर है त, तपाईँको आन्सर चेक गरौँ। ल हेर्नुहोस् त, पहिलो कुरा यहाँ यसले के भन्यो भने सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्यो। यो भनाइ नै हजुरको गलत भनाइ हो।
हालसम्म हजुरको चाहिँ 5वटा प्रदेश मात्रै साक्षर प्रदेश घोषणा भएका छन्। हालसम्म साक्षर प्रदेश भनेको कतिवटा हो? 5वटा प्रदेश हो है त। कुन कुन प्रदेश भन्ने सन्दर्भमा हजुरलाई जानकारी होला। बागको सुलु, बागको सुलु अहिलेसम्म चाहिँ साक्षर भएका प्रदेश भनेको चाहिँ के के हो भन्नुहुन्छ भने बागको सुलु। अहिलेसम्म साक्षर भएका प्रदेशहरू चाहिँ के के हो भन्नुहुन्छ भने बागको सुलु। हालसम्म साक्षर भएका प्रदेशहरू चाहिँ के के हो भन्नुहुन्छ भने बागको सुलु। बागको सुलु भने के के हो? बागको सुलु भन्ने बित्तिकै सबैभन्दा सुरुमा हजुरको बागमती आयो, बागमती आयो, त्यसपछि गण्डकी, गण्डकी, त्यसपछि कोशी, कोशी है, त्यसपछि चाहिँ हजुरको सुदूरपश्चिम, सुदूरपश्चिम, त्यसपछि लुम्बिनी। सबैभन्दा पछिल्लोचोटि साक्षर भएको प्रदेश भनेको चाहिँ लुम्बिनी हो, लुम्बिनी हो, लुम्बिनी हो। ल हेर्नुहोस् है त, यसले के भन्यो? सबैभन्दा अन्तिम साक्षर प्रदेश मधेस हो भन्यो। मधेस हो रहेछ त? मधेस पनि होइन रहेछ, के रहेछ? लुम्बिनी रहेछ। भनेपछि हजुरले के बुझ्नु पर्यो? अप्सन I पनि गलत रहेछ, आइआई पनि गलत रहेछ। यो अप्सन कतिमा छ? यो अप्सन कतिमा छ साथीहरू? दुईटै गलत अप्सन, I र आइआई दुवै गलत भन्ने अप्सन कतिमा छ? गुड, दुईटै गलत भन्ने अप्सन अप्सन सीमा छ। सो यसको राइट आन्सर भनेको अप्सन सी नै हो, अप्सन सी नै हो। Is it clear? बुझ्नुभयो कुराकानी? कुराकानी बुझ्नु भएको छ है? ओके, अब जान्छु म दोस्रो नम्बरको प्रश्नमा है साथीहरू। दोस्रो नम्बरको प्रश्नमा गएँ। प्रश्न नम्बर 2 भनेर भन्नुहोस्। प्रश्न नम्बर 2, दोस्रो नम्बरको प्रश्न है त। दोस्रो नम्बरको प्रश्नमा गएँ। ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भन्ने प्रश्न है, कुन होइन भन्ने प्रश्न। ओएलपीसी परीक्षणका रूपमा लागू गरिएका जिल्ला तलका मध्ये कुन होइन भन्ने प्रश्न छ। हेर्नुहोस् है, अब यसमा हजुरलाई अप्सन दिन्छु म। Option A Mustang, Mustang, option B Lalitpur, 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 option सीमा मुस्ताङ भने, ललितपुर भने, अप्सन सीमा गएँ Kathmandu, Kathmandu, and option D Manang, Manang. ल ल दोस्रो प्रश्नको राइट आन्सर दिनु साथीहरू। ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन? मुस्ताङ, ललितपुर, काठमाडौँ, मनाङ। ल भन्नुहोस् त। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भन्ने प्रश्न छ। हो, त्यही ओएलपीसी बुझ्नुहुन्न भनेर त ओएलपीसी दिया नि, त्यही त बुझ्नु पर्यो हजुरहरूले। क्वेसन नै त्यही हो, अनि त्यही त बुझ्नु पर्यो है। ल भन्नुहोस्, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? दोस्रो नम्बरको प्रश्नको राइट आन्सर ल फटाफट लेख्नुहोस् त। ल हो, ल पहिलो कुरा म यसलाई यो बताइदिन्छु हजुरलाई, अनि त्यसपछि थप सहज होला। यो ओएलपीसी भनेको चाहिँ वान ल्यापटप पर चाइल्ड भनेको, वान ल्यापटप, ओएलपीसी भनेको चाहिँ के अरे साथीहरू? वान ल्यापटप पर चाइल्ड भनेको, वान ल्यापटप पर चाइल्ड भनेको है, एक विद्यार्थी एक ल्यापटप भनेको, एक विद्यार्थी एक ल्यापटप भनेको, यो एक विद्यार्थी एक ल्यापटप कार्यक्रम भनेको।
यो चाहिँ हजुरको चाहिँ आर्थिक वर्ष 2064-65 को चाहिँ नेपाल सरकारको कार्यक्रम हो। आर्थिक वर्ष 2064-65 मा चाहिँ हजुरको 7 जिल्लाका 27वटा विद्यालयमा चाहिँ लागू गरिएको कार्यक्रम हो। 27 विद्यालय, 7 जिल्लाका 27वटा विद्यालयमा लागू गरिएको कार्यक्रम हो यो है। आर्थिक वर्ष 2064-65 मा 7 जिल्लाका 27 विद्यालयमा परीक्षणका रूपमा चाहिँ यो ओएलपीसी भन्ने कार्यक्रम चाहिँ लागू गरियो। ओएलपीसी भन्ने कार्यक्रम चाहिँ लागू गरियो। वान ल्यापटप पर चाइल्ड हो। त्यो वान ल्यापटप पर चाइल्ड परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भन्ने प्रश्न। यसमा त हजुरहरूले मल्टिपल आन्सर दिनुभएको छ। अप्सन ए भन्ने साथीहरू नि हुनुहुन्छ होइन, अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि देखेँ। ल लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त यसको आन्सर, राइट आन्सर हजुरहरूलाई के लाग्छ? ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भन्ने चाहिँ प्रश्न छ। ल भन्नुहोस् है। ल यो फेसबुक लाइभमा हुने साथीहरूले यसो सेयर मार्नुहोस् है, सेयर मार्नु, सुरक्षित राखिदिनुहोस् है त। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ नि, कमसेकम तपाईँले के गर्न सक्नुहुन्छ, यो भिडियोलाई यसो सेयर गर्ने, सुरक्षित राख्ने गर्न सक्नुहुन्छ है। हो, अब तपाईँले पहिलो कुरा के जान्नु पर्यो साथीहरू, पहिलो कुरा हजुरले के जान्नु पर्यो भने यो 7 जिल्ला कुन कुन रहेछ भन्ने कुरा जान्नु पर्यो। 7 जिल्ला कुन कुन रहेछ भन्ने जान्नुभयो भने अनि बाँकी कुरा हजुरले जान्नुहुन्छ है। त्यो 7 जिल्ला सम्झने फर्मुला चाहिँ, यो 7 जिल्ला सम्झने फर्मुला चाहिँ हजुरको चाहिँ मूल काका कमड, मूल काका कमड, कमड। ल हेर्नुहोस् है, यो 7 जिल्ला चाहिँ के के अरे? मूल काका कमड। ल हेर्नुहोस् है, मूल काका कमड। हजुरको मु भनेको चाहिँ मुस्ताङ, मुस्ताङ। ल भनेको ललितपुर, ललितपुर, मुस्ताङ ललितपुर। मूल भनेको मुस्ताङ र ललितपुर। काका भनेको काठमाडौँ र काभ्रे, काठमाडौँ र काभ्रे, काभ्रे। मूल काका, मूल भनेको मुस्ताङ र ललितपुर, काका भनेको काठमाडौँ र काभ्रे। अब क भनेको हजुरको कपिलवस्तु, क भनेको कपिलवस्तु, कपिलवस्तु है। म भनेको मकवानपुर, मकवानपुर, मकवानपुर। र ड भनेको डडेलधुरा, डडेलधुरा, डडेलधुरा। ल अब यति कुरा मैले हजुरलाई भन्दैपछि त हजुरले आन्सर मिलाइहाल्नुहुन्छ। अब त आन्सर मिलाउन के गाह्रो भयो र, आन्सर यति दिएपछि कि कसो? ल भन्नुहोस् त। ल के रहेछ राइट आन्सर, के रहेछ साथीहरू? राइट आन्सर के रहेछ? गुड। राइट आन्सर के रहेछ? राइट आन्सर के रहेछ? गुड। ओबियसली के रहेछ? अप्सन डी रहेछ, अप्सन डी रहेछ, मनाङ रहेछ। यो एक विद्यार्थी एक ल्यापटप कार्यक्रम चाहिँ आर्थिक वर्ष 2064-65 मा 7 जिल्लाका 27वटा विद्यालयमा चाहिँ लागू गरिएको रहेछ। ती 7 जिल्लाहरू के के रहेछन् त भन्दा मूल काका कमड है, मूल काका कमड। सो ओएलपीसी परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भन्दा मनाङ चाहिँ होइन, मुस्ताङ पनि हो, ललितपुर पनि हो, काठमाडौँ पनि हो। ठिक छ, बुझ्नुभयो कुराकानी? कुराकानी बुझ्नुभयो? ओके। ल त्यसो भने तेस्रो नम्बरको प्रश्नमा जाउँ साथीहरू। म जान्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, प्रश्न नम्बर 3 भनेर भन्नु यसलाई। अब प्रश्न नम्बर 3 भनेर भन्नुहोस् है त। तेस्रो नम्बरको प्रश्नमा गएँ अब म है। ल, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने, शिक्षा हासिल गर्न नसक्ने, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन? तलको कुन पर्दैन? ल, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ, हैन? अप्सन ए साक्षरोत्तर शिक्षा, साक्षरोत्तर शिक्षा। अप्सन ए मा साक्षरोत्तर शिक्षा भने अप्सन बी निरन्तर शिक्षा, निरन्तर शिक्षा। अप्सन सी मा वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम एन्ड अप्सन डी मा खुल्ला शिक्षा। ल साथीहरू, यसको आन्सर भन्नु त। सर हिजो क्लास नि क्लास भयो, किन नहुनु त हजुर? भयो हजुर। ल ओके, ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् है। अब तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। अप्सन डी भन्नुभएको छ साथीहरू। अरू साथीहरूले लेख्नुहोस् त, अरू साथीहरूले लेख्नुहोस्। ल, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ, हैन? ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर है। Are you sure साथीहरू? अप्सन बी, अप्सन ए भन्ने साथीहरू स्योर हुनुहुन्छ? अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न हो। अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत कुन पर्दैन? सी पर्दैन भन्नुभयो, ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी पनि लेख्नु भएको छ। यो त भद्रगोलवाला उत्तर भएन साथीहरू। अनौपचारिक शिक्षा कति प्रकारको भनेर पढाएको मैले तपाईँलाई भन्नुहोस् त। अनौपचारिक शिक्षाको प्रकार भनेर कति प्रकार पढाएको? अनौपचारिक शिक्षाको प्रकार भनेर कति प्रकार पढेको? अनौपचारिक शिक्षाको प्रकार चाहिँ चार प्रकार। त्यो चार प्रकार के के भन्दा आशा बहिनी भनेर पढे होइन? आशा बहिनी भनेर पढेको होइन? आशा बहिनी भनेर पढेको त्यो चार प्रकार। चार प्रकार के के भन्दा आशा बहिनी भनेर पढे होइन? आशा बहिनी भनेर पढे हो नि। जहाँ आ भनेको चाहिँ हजुरको चाहिँ आधारभूत साक्षरता शिक्षा, आधारभूत साक्षरता शिक्षा, आधारभूत साक्षरता शिक्षा आ भनेको। सा भनेको साक्षरोत्तर शिक्षा, साक्षरोत्तर शिक्षा, सा भनेको साक्षरोत्तर शिक्षा। बै भनेको वैकल्पिक शैक्षिक कार्यक्रम, बै भनेको हजुरको वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम। र नि भनेको निरन्तर शिक्षा, निरन्तर सिकाइ। नि भनेको निरन्तर शिक्षा, निरन्तर सिकाइ, निरन्तर शिक्षा। यही चार प्रकार पढे हो नि साथीहरू, यही चार प्रकार पढेको हो कि होइन? विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत कुन पर्दैन भन्दा यो चार प्रकार चाहिँ पर्छ। यो चार प्रकार पर्छ भनेपछि नपर्ने कुन हो त? नपर्ने कुन हो त? ल भन्नुहोस् त। ओभियसली खुल्ला शिक्षा परेन, ओभियसली खुल्ला शिक्षा परेन। यो साक्षरोत्तर शिक्षा पनि पर्ने भयो, निरन्तर शिक्षा नि पर्ने भयो, वैकल्पिक शैक्षिक कार्यक्रम नि पर्ने भयो, त्यही होइन र?
यही हो नि त, हो कि ल भन्नु त? हो, ल ख्याल गर्नु पर्यो है साथीहरू, एक ओरो पढेर मात्रै भएन, एक ओरो पढेर मात्रै भएन, हजुरले क्वेसन पनि याद गर्नु पर्यो है त। ओके, अब म जान्छु चौथो नम्बरको प्रश्नमा। हेर्नुहोस् है, प्रश्न नम्बर 4 भने मैले, प्रश्न नम्बर 4 भने चौथो नम्बरको प्रश्नमा गएँ म। चौथो नम्बरको प्रश्न, प्रश्न नम्बर 4 भने चौथो नम्बरको प्रश्न है। ल, तलको कुन कथनले मुख्य रूपमा विशेष शिक्षालाई, तलको कुन कथनले मुख्य रूपमा विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ? प्रतिनिधित्व गर्दछ। ल हेर्नुहोस् है, तलको कुन कथनले मुख्य रूपमा विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न। अप्सनहरू ल हेर्नुहोस् त, अप्सनहरू विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा, विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा। अप्सन बी नियमित शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा, प्रदान गरिने शिक्षा। अप्सन सी, अप्सन सीमा गएँ म, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट, विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा, प्रदान गरिने शिक्षा। अप्सन डी अपाङ्ग है, दृष्टिविहीन, बहिरा, अटिजम भएका आदिलाई प्रदान गरिने शिक्षा, प्रदान गरिने शिक्षा। ल ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, तलको कुन कथनले मुख्य रूपमा विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न छ। नमस्ते नमस्ते साथीहरू, स्वागत छ। ल, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा स्वागत गरेँ है त। नमस्ते नमस्ते। चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। तलको कुन कथनले मुख्य रूपमा विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ भन्ने मेरो प्रश्न। ल, अप्सन सी भन्ने साथीहरू हुनुहुन्छ, धेरैजनाले अप्सन डी भन्दै हुनुहुन्छ। म यहाँ हजुरको चाहिँ फेसबुक लाइभको कमेन्ट पनि हेरिरहेको छु है। आज हामीले चाहिँ अलिकति यता चाहिँ हाम्रो एपमा पनि अलिकति टेक्निकल इरर आयो, सो फेसबुक लाइभमा पनि जोडेका छौँ साथीहरूलाई। जो जो साथीहरू फेसबुक लाइभ मार्फत हामीसँग हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि आजको यो सेसनमा स्वागत छ, नमस्कार छ। र तपाईँलाई जानकारी रहोस्, शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्सका नयाँ कक्षाहरू पम्पाज एजुकेसनमा सञ्चालन भइरहेका छन् साथीहरू। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है त। को को साथीहरू फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा मी लेखिदिनुहोस् त। फेसबुक लाइभबाट कहाँ कहाँबाट को को साथीहरूले हेर्दै हुनुहुन्छ सर सी भन्दै हुनुहुन्छ, राघवन मण्डल सी सरले, रब्बुजीले पनि सी भन्नुभएको रहेछ, विपनाले डी भन्नुभएको छ, सुजिताजीले सी भन्नुभयो। म यहाँ फेसबुक लाइभका साथीहरूको हेरिरहेको छु। नमस्ते, स्वागत छ है त। पुष्करजी पनि जोडिनु भएको रहेछ। ल पुष्कर सर, यहाँलाई पनि स्वागत छ। ल नमस्ते नमस्ते नमस्ते। ओके, ल ठिक छ साथीहरू। सी हो भन्ने साथीहरू हुनुहुन्छ, डी हो भन्ने साथीहरू नि हुनुहुन्छ, तर दुइटै आन्सर त हुन सकेन नि साथीहरू, आन्सर त एउटा होला नि। अब यो अप्सन डी भन्ने साथीहरूलाई जानकारी रहोस्, अपाङ्गलाई, दृष्टिविहीनलाई, बहिरालाई, अटिजमलाई शिक्षा दिने बित्तिकै त्यो शिक्षालाई विशेष शिक्षा नै भनिन्छ भन्ने छैन, विशेष शिक्षा नै भनिन्छ भन्ने छैन। किनभने यिनीहरूलाई दिने शिक्षा विशेष शिक्षा पनि हो, समावेशी शिक्षा नै हो। यदि अपाङ्ग, दृष्टिविहीन, बहिरा, अटिजम भएका आदिलाई यो दुईवटा तरिकाले शिक्षा दिनुहुन्छ भने त्यो शिक्षालाई समावेशी शिक्षा भन्छ। यो दुईटा तरिकाले दिइन्छ भने समावेशी शिक्षा भन्छ। विभेदरहित वातावरणमा जो चाहिँ आर्थिक, सामाजिक, भौगोलिक कारणले गर्दा पछाडि परेका अथवा पारिएका व्यक्ति छन्, आर्थिक, सामाजिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई प्रदान विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा समावेशी शिक्षा हो। त्यस्तै गरी अपाङ्ग, दृष्टिविहीन, बहिरा, अटिजम भएका, होइन, बौद्धिक अपाङ्गता भएका यस्ता बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा भनेको समावेशी शिक्षा हो। तर हजुरले यो छुबिनी त याद गर्नु भएको छ, छुबिनी त याद गर्नु भएको छ, छुबिनी त याद गर्नु भएको छ। छुबिनी भनेको छुट्टै समूहमा राखेर, छुट्टै समूहमा राखेर, छुट्टै समूहमा राखेर, छु भनेको छुट्टै समूहमा राखी, बी भनेको विशेष प्रकार, विशेष प्रकार र नि भनेको निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा चाहिँ कस्तो शिक्षा हो? विशेष शिक्षा हो। आखिर समावेशी शिक्षा दिने पनि यस्ता व्यक्तिलाई नै हो, समावेशी शिक्षा दिने पनि यस्ता व्यक्तिलाई नै हो, हैन? अनि हजुरको के अरे, यो विशेष शिक्षा दिने पनि यस्तै समूहलाई हो। तर यदि हजुरको छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरियो भने त्यसलाई चाहिँ बल्ल हामी के भन्छौँ? विशेष शिक्षा भन्छौँ। सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। ठिक छ, कतिजना साथीहरूको मिल्यो? एकचोटि मी लेखिदिनुहोस् त च्याटमा, मिल्ने साथीहरूले मी भनेर लेखिदिनुहोस् त च्याटमा, हेरौँ। हौ ल, हौ ल, कङ्ग्रेचुलेसन है त, ल बधाई छ, ल बधाई छ साथीहरू। म जान्छु अब नेक्स्ट नम्बरको प्रश्नमा है त, पाँचौँ नम्बरको प्रश्नमा गएँ। ल हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्नमा गएँ। प्रश्न नम्बर 5 भनेर भन्नुहोस् यसलाई है, प्रश्न नम्बर 5 भनेर भन्नुहोस् ल त। ल, समावेशी शिक्षाको मुख्य तीन दर्शन अन्तर्गत, समावेशी शिक्षाको मुख्य तीन दर्शन अन्तर्गत तलको कुन पर्दैन, तलको कुन पर्दैन? समावेशी शिक्षाको मुख्य तीन दर्शन अन्तर्गत, मुख्य तीन दर्शन अन्तर्गत तलको कुन पर्दैन? अप्सन एमा गएँ, सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार हुन्छ। नैसर्गिक, सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार हुन्छ, नैसर्गिक अधिकार हुन्छ। सबै बालबालिकाको every children has right to education भनेको सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार हुन्छ। अप्सन बीमा सबै बालबालिकाहरूले सबै बालबालिकाहरूले सिक्न सक्छन्, सिक्न सक्छन्। त्यस्तै गरी चाहिँ अप्सन सीमा बालबालिकाहरू फरक फरक पृष्ठभूमिबाट आएका हुन्छन्, पृष्ठभूमिबाट बालबालिकाहरू फरक फरक पृष्ठभूमिबाट आएका हुन्छन्, बालबालिकाहरू फरक फरक पृष्ठभूमिबाट आएका हुन्छन्। अप्सन डीमा सबै बालबालिकाहरूलाई एकै प्रकारको शिक्षा प्रदान गर्न सकिन्छ, प्रदान गर्न सकिन्छ। ल साथीहरू, ल पाँचौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। पाँचौं नम्बर राखेँ मैले, पाँचौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। ल अप्सन बी भन्ने साथीहरू हुनुहुन्छ, अप्सन डी भन्ने साथीहरू हुनुहुन्छ, हैन? समावेशी शिक्षाको मुख्य तीन दर्शन अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न त हो, हैन? ल लेख्नुहोस्, लेख्नुहोस्, ल फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। ल अप्सन डी भन्ने साथीहरू स्योर हुनुहुन्छ? अप्सन डी भन्ने साथीहरू स्योर हुनुहुन्छ? ओके, ल यस। अब तपाईँले समावेशी शिक्षा भन्ने बित्तिकै तिनवटा कुरा याद गर्न पर्यो साथीहरू। एउटा कुरा भनेको शिक्षा प्राप्त गर्ने अधिकार, यो नैसर्गिक अधिकार, मौलिक अधिकार। Every children has right to education. प्रत्येक बालबालिकाको चाहिँ यो शिक्षा प्राप्त गर्ने अधिकार, राइट टु एजुकेसन भन्छौँ हामी, राइट टु एजुकेसन, शिक्षा प्राप्त गर्ने अधिकारलाई हामी मौलिक अधिकारका रूपमा चाहिँ, मौलिक अधिकारका रूपमा लिनु, राइट टु एजुकेसन। अनि सबै बालबालिकाहरू सिक्न सक्छन्। Every children can learn but in the different way, not in the same way. यो सबै बालबालिकाहरूले चाहिँ के गर्न सक्छन्? Every children can learn but not in the same way, तर एउटै तरिकाबाट होइन, फरक फरक तरिकाबाट सिक्न सक्छन् है। यो पनि हजुरको के अन्तर्गत नै पर्छ भने समावेशी शिक्षा अन्तर्गत नै पर्छ। Every children can learn but not in the same way. सबै बालबालिकाहरू के गर्न सक्छन्? सिक्न सक्छन्, तर एउटै तरिकाबाट होइन, फरक फरक तरिकाबाट। किनभने ती बालबालिकाहरू चाहिँ के हुन्छन्? फरक फरक पृष्ठभूमिबाट आएका हुन्छन्। ती बालबालिकाहरू चाहिँ एउटै पृष्ठभूमिबाट होइन, फरक फरक पृष्ठभूमिबाट आएका हुन्छन्। यी सबै कुराहरू समावेशी शिक्षाको दर्शन अन्तर्गत पर्छ। यिनीहरूलाई हामीले मुख्य दर्शन भनेर भन्छौँ। समावेशी शिक्षाका मुख्य तीन दर्शनहरू भनेर every children has right to education, every children can learn but not in the same way, हैन? अनि त्यसपछि अर्को चाहिँ बालबालिकाहरू चाहिँ फरक फरक चाहिँ सांस्कृतिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमिबाट आएका हुन्छन् भन्ने कुरा चाहिँ हजुरको चाहिँ समावेशी शिक्षाको दर्शन अन्तर्गत पर्दछ। तर समावेशी शिक्षाले के कुरा भन्दैन साथीहरू? सबै बालबालिकाहरूले एकै प्रकार, बालबालिकाहरूलाई एकै प्रकारले एकै प्रकारको शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरालाई विश्वास राख्दैन। किनभने उनीहरूको रुचि, इच्छा, चाहना, आवश्यकता फरक फरक हुन सक्छ। त्यस कारणले गर्दा सबै बालबालिकाहरूलाई एकै प्रकारको शिक्षा प्रदान गर्न सकिन्छ भन्ने मान्यता कसले राख्दैन? समावेशी शिक्षाले राख्दैन। सो अहिलेका लागि गलत भनाइ कुन हो? कुन चाहिँ हो? कुन चाहिँ पर्दैन? अप्सन डी पर्दैन। कुन चाहिँ पर्दैन? अप्सन डी पर्दैन है त।
नेक्स्ट नम्बरको प्रश्नमा जान्छु, प्रश्न नम्बर 6। नेक्स्ट नम्बरको प्रश्नमा गएँ, हेर्नुहोस् है, प्रश्न नम्बर 6 भनेर भने, प्रश्न नम्बर 6 भने छैटौँ नम्बरको प्रश्न हेर्नुहोस् त। शिक्षा प्राप्त गर्ने अवसरबाट, शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि बालबालिका, कोही पनि बालबालिका वञ्चित हुन नपरोस्, वञ्चित हुन नपरोस् भन्ने ध्येयका साथ, ध्येयका साथ, हेर्नुहोस् त के रहेछ यसको ध्येय, लक्ष्य, उद्देश्य। शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने चाहिँ ध्येयका साथ समावेशी शिक्षाको, समावेशी शिक्षाको अवधारणा, समावेशी शिक्षाको अवधारणा, के को अवधारणा? समावेशी शिक्षाको अवधारणा कहिले र कहाँबाट आयो? कहिले र कहाँबाट आएको हो, आएको हो, सुरुवात भएको हो। ल, शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने ध्येयका साथ समावेशी शिक्षाको अवधारणा कहिले र कहाँबाट आएको हो? अप्सन ए सन् 1994 स्पेनको सालामाङ्का सम्मेलन, स्पेनको सालामाङ्का सम्मेलन, सन् 1994 स्पेनको सालामाङ्का सम्मेलन। अप्सन बी सन् 1990, सन् 1990 थाइल्यान्डको जोम्टिन सम्मेलन, थाइल्यान्डको जोम्टिन सम्मेलन, थाइल्यान्डको जोम्टिन सम्मेलन। अप्सन सीमा गएँ म, अप्सन सीमा गएँ सन् 2000, सन् 2000मा चाहिँ हजुरको चाहिँ सेनेगलको डकार सम्मेलन, सेनेगलको डकार सम्मेलन, डकार सम्मेलन। र अर्को आउँछ हजुरको चाहिँ सन् 2015, अप्सन डीमा सन् 2015, 2015 दक्षिण कोरियाको इन्चोन सम्मेलन, दक्षिण कोरियाको इन्चियोन सम्मेलन, इन्चियोन सम्मेलन। ल ल भन्नुहोस्, यसको आन्सर भन्नुहोस् त, यसको आन्सर भन्नुहोस् त। शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने ध्येयका साथ समावेशी शिक्षाको अवधारणा कहिले र कहाँबाट आएको हो? सन् 1994 स्पेनको सालामाङ्का सम्मेलन, सन् 1990 थाइल्यान्डको जोम्टिन सम्मेलन, सन् 2000 सेनेगलको डकार सम्मेलन, सन् 2015 दक्षिण कोरियाको इन्चियोन सम्मेलन। ल भन्नुहोस्, अप्सन ए भन्ने साथीहरू हुनुहुन्छ, बी लेख्ने साथीहरू पनि हुनुहुन्छ। ल लेख्नुहोस् है, फटाफट लेख्नुहोस्, हजुरलाई जे लाग्छ त्यो लेख्नुहोस् त, हजुरलाई जुन हो जस्तो लाग्छ त्यही लेख्नुहोस् त। डी लगाउने साथीहरू हुनुहुन्न? डी लगाउने साथीहरू कता हुनुहुन्छ? खै डी लगाउने साथीहरू कता हुनुहुन्छ? यतै हुनुहुन्छ? हो। ल अब सुन्नुहोस् है त, यसको राइट आन्सर चाहिँ साथीहरू अप्सन बी लगाउने साथीहरूको नि वर्चस्व देखेँ, तर यसको राइट आन्सर अप्सन ए हो, सन् 1994 स्पेनको सालामाङ्का सम्मेलन है। यो स्पेनको सालामाङ्का सम्मेलनमा चाहिँ यो सम्मेलन भनेको चाहिँ विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन हो।
यो स्पेनको सालामाङ्का सम्मेलन भनेको चाहिँ विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन हो। विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन हो, यो विश्व सम्मेलन हो। र यसमा चाहिँ हजुरको चाहिँ समावेशी शिक्षा यानि कि समाहित शिक्षाको अवधारणा आएको हो, सुरु भएको हो। के को? समावेशी शिक्षाको। किनभने यो विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनमा समावेशी शिक्षाको अवधारणा आएको हो। कहिले भन्नुहुन्छ भने सन् 1994 स्पेनको सालामाङ्का सम्मेलन। त्यसो भने अप्सन बी के हो त साथीहरू? धेरैजना साथीहरूले अप्सन बी, अप्सन बी हान्नु भएको छ। अप्सन बी केसँग सम्बन्धित हो त? हो, अप्सन बी केसँग सम्बन्धित हो? यो चाहिँ EFA, education for all, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा सुरु भएको चाहिँ सबैका लागि शिक्षा, हामी EFA भन्छौँ नि, education for all, education for all, सबैका लागि शिक्षा कार्यक्रमको सुरुवात चाहिँ सन् 1990 थाइल्यान्डको जोम्टिन सम्मेलनबाट भएको। अनि यो हजुरले के बुझ्नु पर्यो भने सबैका लागि शिक्षा चाहिँ जोम्टिन सम्मेलन मात्रै होइन, डकार सम्मेलन पनि सन् 2000मा सेनेगलको डकारमा भएको डकार सम्मेलन, 15मा दक्षिण कोरियाको इन्चोनमा भएको इन्चोन सम्मेलन, यो तीनवटा चिज के के भन्नुहुन्छ भने जोडई, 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 कुन कुन सम्मेलन? जोम्टिन सम्मेलन, जोम्टिन सम्मेलन, डकार सम्मेलन, डकार सम्मेलन र इन्चोन सम्मेलन, इन्चोन घोषणा, इन्चोन सम्मेलन। यो तिनटै हजुरको केसँग सम्बन्धित छ भने यो तिनटै, ल हेर्नुहोस् त, यो तिनटै केसँग सम्बन्धित छ भने ल हेर्नुहोस् त, यो तिनटै सबैका लागि शिक्षासँग सम्बन्धित छ। यो तिनटै सबैका लागि शिक्षासँग सम्बन्धित छ, एजुकेसन फर अलसँग सम्बन्धित छ, सबैका लागि शिक्षासँग सम्बन्धित छ। तर अप्सन ए चाहिँ हजुरको केसँग सम्बन्धित रह्यो? अप्सन ए चाहिँ केसँग सम्बन्धित रह्यो? हो, अप्सन ए चाहिँ हजुरको चाहिँ समावेशी शिक्षाको अवधारणा भन्ने कुरासँग सम्बन्धित रह्यो। Is it clear? बुझ्नुभयो कुराकानी? कुराकानी बुझिया छ? ल, अब त्यसो भने नेक्स्ट क्वेसन राख्छु, हेर्नुहोस् है, क्वेसन नम्बर 7 है त, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7। नेपाल सरकारले विक्रम सम्वत 2068 जेठ 11 गते विद्यालयहरूलाई, नेपाल सरकारले विक्रम सम्वत 2068 जेठ 11 गते विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गर्यो, घोषणा गर्ने निर्णय गर्यो। यो कहिले गरे रहेछ यो पनि जान्नुहोस् भनेर लेखाइदिए है। यो नेपाल सरकारले विक्रम सम्वत 2068 जेठ 11 गते विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गर्यो। विद्यालय शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा तथा कार्यान्वयन निर्देशिका 2068 अनुसार, 2068 अनुसार विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा तथा कार्यान्वयन निर्देशिका 2068 अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नुको मुख्य लक्ष्य तलका मध्ये कुन हो? तलका मध्ये कुन हो? प्रश्न राम्रोसँग पढ्नु है, प्रश्न राम्रोसँग पढ्नु। अप्सन ए नेपालका सबै विद्यालयहरू शान्ति क्षेत्र हुनेछन्, शान्ति क्षेत्र हुनेछन्। अप्सन बी विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राखिनेछ। विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राखिनेछ। विद्यालयलाई दलगत राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राखिनेछ। विद्यालयलाई दलगत राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राखिनेछ। अप्सन डी विद्यालयलाई भेदभाव दुर्व्यवहार, विद्यालयलाई भेदभाव दुर्व्यवहार, विद्यालयलाई भेदभाव दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त राखिनेछ। व्यवस्था र शोषणबाट मुक्त राखिनेछ। ल ल यसको आन्सर भन्नु साथीहरू। सातौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सातको सी भन्ने साथीहरू हुनुहुन्छ, अरू साथीहरूको धारणा पनि बुझौँ। ल सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो लेख्नुहोस् त। ए लेख्ने साथीहरू पनि हुनुहुन्छ, सी पनि भनिराख्नु भएको छ, म यहाँ हजुरको आन्सर हेरिरहेको छु। ल ल डी लेख्ने साथीहरू पनि भेट्यो। अरू साथीहरूको केही फरक धारणा छ? अरू साथीहरूको केही फरक धारणा छ लेख्नुहोस् है। अप्सन सी भन्नुभयो। ल चारवटै आन्सर होला त साथीहरू, आन्सर चारवटै होला त? तपाईँलाई के लाग्छ ल भन्नुहोस् त। चारवटै त आन्सर हुँदैन होला, के हुन्छ? ल ओके, हजुरले यो के भन्छ अरे विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा तथा कार्यान्वयन निर्देशिका हेर्नुभयो भने, यसो गुगलमै टाइप गर्नुभयो भने नि यो ढाँचा भेटिहाल्नुहुन्छ। विद्यालय शान्ति क्षेत्र तथा शान्ति क्षेत्र राष्ट्रिय ढाँचा तथा कार्यान्वयन निर्देशिका 2078 भनेर हेर्नुभयो भने, के अरे 2068 भनेर हेर्नुभयो भने त्यसले चाहिँ दुईटा कुरा गर्छ। एउटा चाहिँ हजुरको लक्ष्यको कुरा गर्छ, अर्को चाहिँ उद्देश्यको कुरा गर्छ क्या। एउटा लक्ष्यको कुरा गर्छ, लक्ष्य, र यो तीनवटा चाहिँ उद्देश्यको कुरा गर्छ साथीहरू। उद्देश्य, लक्ष्य चाहिँ एउटा मात्रै छ, त्यो लक्ष्य एउटा भने अप्सन ए हो, अप्सन ए हो। नेपालका सबै विद्यालय शान्ति क्षेत्र हुनेछन्, यो चाहिँ लक्ष्य हो। र उद्देश्य चाहिँ कतिवटा छ? तीनवटा छ। विद्यालय शान्ति क्षेत्रका घोषणाका लक्ष्य एउटा, नेपालका सबै विद्यालय शान्ति क्षेत्र हुनेछन्, र उद्देश्य चाहिँ तीनटा। उद्देश्यहरू चाहिँ के के भन्दा यही तीनटा। विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राखिनेछ, विद्यालयलाई दलगत राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राखिनेछ, हैन, विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त राखिनेछ भनेर यो तीनवटा छ। ल हेर्नुहोस् है, हजुरले यसरी विषयवस्तुको जब तपाईँले चाहिँ गहिराई बुझ्नुहुन्छ तब बल्ल तपाईँको आन्सर मिल्छ, होइन भने मिल्दैन है। विषयवस्तुलाई चाहिँ हेर्न पर्यो साथीहरू। र आज चाहिँ फेसबुक लाइभमा पनि साथीहरू जोडिनु भएको भएर तपाईँलाई अनुरोध गरेँ, पम्पाज एजुकेसन मार्फत यो कक्षा भइरहेको कक्षा हो। पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्, शिक्षक लाइसेन्सका कक्षाहरू। र यदि हजुर पनि शिक्षक लाइसेन्सको कक्षामा नियमित रूपमा जोडिन चाहनुहुन्छ भने हजुरले चाहिँ यो पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811332116 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, 9811332116 मा सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो निवेदन गरेँ र आजका लागि हामी यहीँ छुट्छौँ, बाँकी चाहिँ हामी भोलि डिस्कसन गर्छौँ है त। ल, सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार।